आफ्नै गाउँतिर यसो घटन डाँडा भन्ने ठाउँतिर माटो लिन गएको थियौँ होइन। माटो खन्ने ठाउँको भिडियो चाहिँ देखाउन सकिनँ कि त्यहाँ यति गहिरो थियो कि त्यहाँ टाउको ठोक्किन्थ्यो यार। अनि यति माटो ल्याउन नि आपत परेको छ नि, बरियो लगाएर ल्याउन नसकेर काँधमा चाहिँ पछाडि मामा छन्। अनि ल्याउन सकिन्न यार, आपत छन् मामाको अहिले। सबैको हामी अब घरनिर पुग्नु लाग्यौँ। यस्तो आपत छ गाई, यति गहिरो छ खाल्टो, मभन्दा गहिरो खाल्टोमा गहिरो यार। के भन्नु यार, छलौ। धौै क्या मामा यति यस्तरी पेलिहाल्यो क्या मामा। आधा माटो फालेर बोकेर ल्याएको छ। हामी चाहिँ साथी हामीभन्दा अगाडि आयो, हामीभन्दा पछाडि चाहिँ आएन नि त अहिलेसम्म। आपत छन्, छिटो छिटो घर पुग्नु पर्ने छ। अनि घर पुगेपछि के हुन्छ अब काम त गर्नु पर्यो यार। धौ गयो यार भाइ, लास्टै धौ गयो, मामालाई पनि धौ गयो जस्तो छ। हेर्नु हेर्नु, मामालाई पनि धौ गयो जस्तो छ। टक्क नपारेर म चाहिँ जानु लाग्छ। हामी चाहिँ घरको खोलानिर पुग्यौँ, घरको खोलानिर। अनि त्यहाँभन्दा अलि माथि छ हाम्रो घर चाहिँ, अहिले देखाउँछु म तपाईँहरूलाई। हेर्नु, अहिले हिँड्नु न, हिँड्नु त हामी देखाउँछौँ तपाईँहरूलाई, हिँड्नु। अहिले देखिन्छ त्यहाँ पछि। अनि त्यही भएर भइरहेछ।
एउटा जाने, एउटा आउने।
त्यही हो हाम्रो कुराकानी आइरहनु अड्डामा।